दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोस्। चर्को आलोचना भएपछि एनसेलले सुटुक्क बढाएर नेपाल टेलिकम सरह बनायो रिचार्जको भ्यालिडिटी। रासोपालाई ओलीले भने अराजक रविप्रति नरम प्रचण्डले पनि गरे तीखो प्रहार। रवि लामिछानेको पक्षमा बहस, प्रधानमन्त्री र आइजिपीको संवाद भिडियो इजलासमै पेश गरेपछि इजलासमै मच्चियो खैला बैला। प्रहरी कार्यालयभित्रै सलाम खान्थे इन्सपेक्टर थापाले मलाई अस्ट्रेलिया परेपछि खुल्यो ठगीको अनौठो धन्दा। यसबारेमा पनि विशेष जानकारी। रवि दाईले मैले भनेको सुनेको भए स्थिति फरक हुन्थ्यो। डा मुकुल ढकालको भनाइ के भनेका थिए त मुकुल ढकालले रविको पक्षमा वकिलको तर्क सबै ठगी जीवीले गरेका हुन्, उनी जवाबदेही हुनुपर्छ। जीवी राईलाई किन समात्न सक्दैन ओली सरकार? जनार्दन शर्माको विषयमा प्रचण्डको 9 मिनट हिजोको तिक्तताको स्थिति अब अन्त्य हुनुपर्छ। सहकारी ठगी प्रकरण ल्याउने जीवी खाने, रवि फस्ने, छविलाल जोशी फस्ने। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कुलमान घिसिङमाथि जाई लाग्दै ओली सरकार 9 बुँदे स्पष्टीकरण सहित मागियो यस्तो आदेश। सत्ताको छायामा पर्दा गिरिबन्धु टी स्टेटको फैसला कार्यान्वयनमा ढिलाइ, जनलहरबाट आक्रोश। काठमाडौँ महानगरपालिकाकै कार्यवाहक प्रमुख डङ्गोलले विद्युतीय प्रणालीबाट मात्रै नक्सा पास गर्न आदेश। रवि लामिछानेकी श्रीमती पनि सम्पत्ति शुद्धिकरणमा मुछिँदा यतिखेर रासोपामा खैरा भैला। रासोपाको अबको योजना कस्तो छ यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। साथै गगन कुमार थापामाथि पोखरामा आक्रमणको प्रयास र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत आम निर्वाचनबाट उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेकपा एमाले र माओवादी केन्द्रले कसरी हेर्छन् अनि एमाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रलाई कसरी हेर्छ र माओवादीले पनि काङ्ग्रेस र एमालेलाई कसरी हेरेको छ, आज हामी यी दुई वामपन्थी दलका जारी केन्द्रीय कमिटी बैठकमा पेश गरिएका राजनीतिक प्रतिवेदनबारे विश्लेषण गर्दैछौँ। सुरुमा रवि लामिछाने र उनको दल रासोपाबारे एमालेको दृष्टिकोण। रविको दल रासोपालाई एमाले भनेको छ पपुलिज्मको जगमा उभिएका समूहको नयाँपनको व्यर्थता र अराजकताको उदाङ्गो प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो प्रतिवेदनमा रासोपालाई पपुलिज्मको जगमा उभिएको समूह भनेका छन्। सँगै सो पार्टीबाट सिर्जित अराजकता उदाङ्गो भएको टिप्पणी गरेका छन्। नयाँ दल र नयाँ नेता भनेर यसअघि रवि लामिछाने र सो दलका नेता कार्यकर्ताले गरेको प्रचारलाई नयाँपनको व्यर्थता भनेका छन्। विचारले सुगठित भन्दा पनि लोकप्रियताको जगमा उभिएको समूह भएको भनेर ओलीको प्रतिक्रिया उल्लेख छ। यो भनेको दलको परिपक्व रूप रासोपाले ग्रहण गर्न बाँकी रहेको छ भन्ने हो। अनि सहकारी अनुसन्धानलाई प्रतिशोध साध्न उद्धृत अराजक समूहको रूपमा पनि रासोपाले ओलीले अर्थाएका छन्। ओली प्रधानमन्त्री भइसकेपछि सहकारी ठगी आरोपमा रविलाई गत कार्तिक 2 गते पक्राउ गरी 2 महिना पछि अनुसन्धान अदालतमा लगिएको छ। पक्राउको विषयलाई लिएर रासोपाले केही साता सडक आन्दोलन पनि गर्यो। राजनीतिक प्रतिशोध साधेर काङ्ग्रेस एमाले सरकारले रविलाई पक्राउ गरेको आरोप रासोपाले लगाउँदै आएको छ। उता रवि र उनको दल रासोपाप्रति पछिल्लो समय अस्वाभाविक रूपमा नरम देखिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रासोपामाथि कडा टिप्पणी गरेका छन्। उनले रासोपालाई देशको वैकल्पिक शक्ति मान्न अस्वीकार गरेका छन्। रासोपाले लक्षित गर्दै प्रचण्डको राजनीतिक प्रतिवेदनमा भनिएको छ, नयाँ भनिकाले पनि नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन सकेन। प्रचण्डले रासोपाको वैचारिक कार्यदिशाप्रति नै प्रश्न उठाउँदै रासोपासँग नयाँ विचार नभएको आरोप लगाएका छन्। सँगसँगै प्रचण्डले रासोपालाई विश्वासमा लिने प्रयास पनि जारी राखेका छन्। यो त भयो रासोपाप्रति एमाले र माओवादीको धारणा। एमाले माओवादी केन्द्र र काङ्ग्रेस बारे के भन्यो? काङ्ग्रेस एमालेको गठबन्धन सरकार नहुँदो हो त सम्भवतः ओलीको प्रतिवेदनमा काङ्ग्रेसको बारेमा पनि धारणा बेग्लै हुन सक्थ्यो। माओवादी केन्द्रले जस्तो प्रधान शत्रु तोक्न छाडेको धेरै भइसकेको छ, तर काङ्ग्रेसलाई यथास्थितिवादी शक्ति भन्न चाहिँ कहिले छुटाउँदैन थियो। तर गत 31 असारदेखि काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहेकाले राजनीतिक प्रतिवेदनबाट काङ्ग्रेस नचिडियोस् भन्नेमा ओली होसियार देखिन्छन्। त्यसैले उनले काङ्ग्रेसबारे भनेका छन्, हामी मुख्य प्रतिस्पर्धी मात्र होइनौँ, लोकतन्त्रका संस्थापक र मुख्य स्टेक होल्डर समेत हौँ। नेपाली राजनीतिमा काङ्ग्रेस र एमाले दुई विपरीत ध्रुव बनेका पुराना शक्ति हुन्। नेपाली राजनीति इतिहासको अनेक कालखण्डमा भने दुई दलले राजनीतिक व्यवस्था परिवर्तन मात्रै होइन, जनअधिकारको पक्षमा सङ्घर्ष पनि गरेका छन्। तर राजनीतिक मुद्दामा भने दुई दल प्रतिस्पर्धासँगै एकअर्काका कडा आलोचक पनि हुन्। तर सत्ता गठबन्धनको बाध्यताले यसपटक ओली काङ्ग्रेससँग नरम र अर्को वामदल माओवादी केन्द्रप्रति गरम देखिएका छन्। एमाले अध्यक्ष ओलीले माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्डलाई उग्र जातिवादीसँग मोर्चाबन्दी र राजावादीसँग उठबस गर्न थालेको गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट निष्कासित महामन्त्री डा मुकुल ढकालले पार्टीभित्रबाट सभापति रवि लामिछानेलाई जेल हाल्न लागि परेको बताएका छन्। उनले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सो कुरा बताएका हुन्। उनले भनेका छन्, देश सानो टिमले बन्दैन, ठूलो टिम चाहिन्छ। अझ टिममा देशको अर्थतन्त्र डुबेको दरिलो साथी चाहिन्छ। त्यही सोचेर हामीले केही साथीहरू भित्रायौँ, तर समयक्रमले तिनीहरूलाई जे कुराका लागि ल्याएका थियौँ सोच्यौँ देशका लागि बोल्छन्, जनताका लागि बोल्छन्, विज्ञ छन्, देश बनाउने केही फर्मुला निकाल्छन्, तर हामी गलत साबित भयौँ। आएकै दिनबाट राजनीति गर्न सुरु गरे। राजनीतिक खेल यति साह्रो खेलिसकेको रहेछ कि मुकुलको कुरा म बुझ्छु भन्ने रवि दाईलाई दाई अब यस्तो तालले जेल जानुहुन्छ भनेर खबरदारी गर्दा रवि दाईले पनि मेरो कुरा बुझ्न छोडिसक्नु भएछ। दाईलाई घेराबन्दीमा पारिसकेछन्। मुकुलले सत्य बोल्छ, झुक्न जान्नुपर्छ भन्ने दाईले बुझ्न जान्नुपर्छ भन्ने दाईले बुझ्नु भएन। तर रवि दाईलाई यी खेलाडीहरूले यति बुरुक्क उफारिसकेका रहेछन् कि मैले भुइँबाट चिच्याएको सुन्नु नै भएन। काश यदि रवि दाईले मैले समाधान गराएको कुरा बुझेको भए यो स्थिति आउने थिएन, स्थिति फरक हुन्थ्यो। लामिछाने हिरासत परेपछि आफूले भेट्न खोजे पनि भेट्न नदिएको उनले बताएका छन्। उनले भनेका छन्, हिरासतमा परेपछि पनि मैले रवि दाईले भेट्न खोजे, कानुन पाटोमा सहयोग गर्न पनि खोजे, तर रवि दाईलाई घेरा हालिसकेका रहेछन्, भेट्न पनि दिएनन्। राजनीतिक रूपमा आफ्नो ठाउँ होला, तर वर्षौं काम गरेको मानवीयताको नाताले पनि भेट्न पाउनुपर्छ भन्दा पनि खै रवि दाईको कानमा के के भरे सामान्य भेट पनि दिएनन्। यिनीहरू जसरी पनि रवि दाईलाई जेल हाल्नमा कम्मर कसेर लागेको आरोप र आफूमाथि आरोप जति खनाएको उनको भनाइ छ। पार्टी हित विपरीत गतिविधि गरेको भन्दै रासोपाले गत भदौ 11 गते तत्कालीन महामन्त्री पदबाट मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको थियो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन अन्तिम तयारी गरेको छ। सोमबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमान घिसिङलाई 9 बुँदे पत्रचार गरी 7 दिनभित्र स्पष्टीकरण दिन भनेको छ। स्पष्टीकरण चित्त बुझ्दो नभए सेवाबाटै हटाउने पत्रमा लेखिएको छ। 7 दिनमा स्पष्टीकरण नदिए थप कारबाही अगाडि बढाउने चेतावनी समेत दिएको छ। मन्त्रालयका सचिव सुरेश आचार्यले लेखेको उक्त पत्रमा कुलमान घिसिङको कार्य सम्पादन मूल्याङ्कन गर्न नसकेको मुख्य बुँदाका रूपमा राखिएको छ। मन्त्रालयले पटक पटक उनले गरेका कामको विवरण माग गरेको तर नदिएको कारण मूल्याङ्कन गर्न नसकिएको पत्रमा उल्लेख गरिएको हो। साथै सरकारले राखेका प्रस्तावमा नोट अफ डिसेन्ट असहमति राखेको, मन्त्रालयका निर्देशन पालना नगरेको र असहयोग गरेको आरोप पनि उनीमाथि लगाइएको छ। ऊर्जा मन्त्री अध्यक्ष रहने प्राधिकरण सञ्चालक समितिका सदस्य सचिव तथा निर्देशक कुलमान घिसिङले पुस 16 गतेको बैठकमा नोट अफ डिसेन्ट लेखेका थिए। उनको फरक मतलाई प्राधिकरणका सञ्चालक सदस्यद्वय रतन एर र भरत आचार्यले समेत समर्थन जनाएका थिए। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको बिजुली नतिर्ने उद्योगीहरूको बिल छानबिन गर्न बनाइएको समितिलाई गाडी, पारिश्रमिक, भत्ता र कर्मचारी उपलब्ध गराउन मन्त्री दीपक खड्काले राखेको प्रस्तावमा कुलमान घिसिङले असहमति राखेका थिए। मन्त्रालयले बनाएको सहमतिको खर्च प्राधिकरणले बेहोर्न नसक्ने उनको तर्क थियो। त्यस्तै मन्त्रालयले बनाएको उक्त समिति पनि अवैध रहेको कुलमान घिसिङको मत थियो। बक्यौता नतिर्ने उद्योगीहरूले चित्त नबुझेको बिल उप कि 25% रकम जम्मा गरी प्राधिकरणमा पुनरावलोकनका लागि आउनुपर्ने कि त 5% धरौटी जम्मा गरी नियमनमा आयोगमा जानुपर्ने उनको अडान थियो। जिल्लादेखि उच्च र सर्वोच्च अदालतले समेत विभिन्न मुद्दामा यही आदेश जारी गरेको सन्दर्भमा पनि उनले उल्लेख गरेका थिए।
कानुनले चिन्ने निकाय, नियमन आयोग, अदालत र संसदीय समितिमा मागेका विवरण दिन्छौँ, दिएका पनि छौँ। तर मन्त्रालयले बनाएको समिति कुन कानुनका आधारमा बनाइयो? यस्तो अवैध समितिलाई तथ्याङ्क मात्र होइन, खर्च पनि बेहोर्न सक्दैनौँ, कुलमान घिसिङले चेतावनी शैलीमा भनेका छन्। डेडिकेटेड फिल्टर र ट्रङ्क लाइनको बक्यौता विवादमा टाइम अफ डे TOD मिटरको अध्ययन गर्न ऊर्जा मन्त्री दीपक खड्काले अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका छन्। यस्ता छन् कुलमान घिसिङलाई सोधिएका 9 बुँदे स्पष्टीकरण। तपाईले नेपाल सरकार मन्त्री परिषदको मिति 2078 4 महिना 25 को निर्णय अनुसार नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 17 को उपदफा 1 बमोजिम 4 वर्षको कार्य अवधिका लागि कार्य सम्पादन सम्झौता बमोजिम सेवाको शर्त लगायतका व्यवस्था उल्लेख गर्ने गरी नियुक्ति गरिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट प्रदान गरिएको मिति 2078 4 महिना 27 गते 2078 2079 प्रशासन च न 15 को नियुक्ति पत्र अनुसार मन्त्रालय र तपाई बीचको कार्य सम्पादन सम्झौता नियुक्तिको अभिन्न अङ्ग हुने र कार्य सम्पादन सम्झौतामा तोकिएका कि फर्मेन्स एरियाज र कि फर्मेन्स डेन्टिकेयरका आधारमा अनुगमन एवं मूल्याङ्कन यस मन्त्रालयबाट स्पष्ट हुनेछ। तपाईले मिति 2081 6 महिना 22 को पत्र मार्फत यस मन्त्रालयले मागेका ट्रान्सफर्म खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायतका 15 बुँदे विवरणहरू तोकिएको समयभित्र उपलब्ध गराउनु भएन र पछि मिति 2081 8 महिना 4 को पत्र साथ सो मध्येका विषय विवरणहरू उपलब्ध गराउँदा पनि अधिकांश विवरणहरू आफैमा अपूर्ण, वास्तवमा खोजे मागे भन्दा बाहिर गई गोलमटोल रूपमा जवाब प्रस्तुत गर्नुभई यस मन्त्रालयको भूमिकालाई नजरअन्दाज गर्नुभएको छ। उपरोक्त बुँदा नम्बर 1 2 का अतिरिक्त तपाईलाई यस मन्त्रालयको च न 298 को मिति 2081 7 महिना 13 को पत्र मार्फत विभिन्न 6 बुँदाहरूको विषयमा स्पष्ट पार्न निर्देशन दिएकोमा तपाईले सत्य तथ्य लुकाई वस्तुनिष्ठ यथार्थपरक जवाब नपठाई केवल औपचारिकता मात्र निर्वाह गर्ने ढङ्गको असन्तुलित दबाव र असम्बन्धित कागजात विवरण पठाउनु भएको छ। यसमै हाम्रो चित्त बुझेको छैन। पछिल्लो समयमा कुनै पनि हालतमा कुलमान घिसिङलाई हटाउने र आफ्नो तहका नेताहरूलाई प्राधिकरणमा नियुक्ति गर्ने ओली सरकारले प्रपञ्च रचिसकेपछि कुलमान घिसिङले सरकारको कुनै पनि कारवाहीलाई टेरेका छैनन् र कुनै पनि निर्देशनलाई टेरेका छैनन्। यसकारण पनि ओली सरकार कुलमान घिसिङसँग झन्झन रुष्ट बन्दै गइरहेको छ। कुलमान घिसिङको पक्षधर हुनुहुन्छ, कुलमान घिसिङ के राम्रो काम गरेका छन्? तपाईँको प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा कम्युनिस्ट आन्दोलन कमजोर भएकाले राष्ट्रिय राजनीतिमा समस्या देखा परेको बताएका छन्। केन्द्रीय कार्यालयमा हिजो आयोजित पार्टी निकट निर्वाचन आयोगका नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिस्टहरूमा बढ्दै गएको व्यक्तिवादी चरित्र तथा स्वेच्छाचारी प्रवृत्तिले समस्या आएको बताएका हुन्। वर्तमान अवस्थामा देखा परेका समस्या समाधान गर्न सकिने उल्लेख गर्दै उनले सङ्कटको सामना गर्ने वैचारिक सामर्थ्य एकीकृत समाजवादीसँग रहेको बताए। उनले भने, समस्यालाई राम्ररी हल गर्ने गरी सकारात्मक कुरा लिएर गाउँमा जानुपर्छ, आफू बलियो भएपछि मात्रै अरूले पत्याउँछन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गाउँ बलियो बनाउन नेताहरूले जनताको बीचमा गएर उनीहरूको दुःख सुखमा साथ दिनुपर्ने स्पष्ट पारे। पार्टी महासचिव घनश्याम भूषालले वाम आन्दोलन सङ्कटमा परेकोमा चिन्ता प्रकट गरेका छन्। हालै सम्पन्न पार्टीको स्थायी कमिटी बैठकले राष्ट्रिय राजनीतिमा अगाडि सारेका योजनाहरूको आन्दोलनद्वारा पार्टी निर्माण गर्नुपर्ने जोड दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी सम्बन्धी मुद्दामा प्रतिवादीतर्फका कानुन व्यवसायीले इजलासमा बहस थालेका छन्। राजसभा सभापति रवि लामिछाने पक्षका वकिलले हिजो सोमबार कास्की जिल्ला अदालतमा बहस गरेका हुन्। वरिष्ठ अधिवक्ताहरू रमण श्रेष्ठ, सुशील पन्त र सुरेश थापाको बहस सोमबार सकिएको छ। उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले संसदीय समितिमा दिएको अभिव्यक्तिको भिडियो पेश गरेका छन्। नियतवश मुद्दा दायर गरी लामिछानेलाई फसाइएको भन्दै उनीहरूले प्रमाणस्वरूप भिडियो इजलासमै देखाउन लागेका थिए, तर न्यायाधीश नीतिश राईले भिडियो देखाउन बन्देश लगाएका थिए। उहाँहरूले आफ्नै ल्यापटपबाट भिडियो देखाउन लाग्नु भएको थियो। देखाउनु पर्दैन भनेर न्यायाधीशले रोक्नुभयो। इजलासबाट फर्केपछि एक कानुन व्यवसायीले भने, वरिष्ठ अधिवक्ता श्रेष्ठले संसदले जबरजस्ती सरकारी वकिललाई दबाब दिएर मुद्दा दर्ता गराएको जिक्र गरेका छन्। संसदले अधिकार नै नभएको क्षेत्रमा पसेर सरकारी वकिललाई पनि दबाब दिएर मुद्दा दर्ता भएको छ। यो दर्ता गर्ने कानुनी आधार छैन। श्रेष्ठले सहकारी पीडितलाई रकम फिर्ता गराउन गोर्खा मिडियाका सरसामान बेच्न सुझाएका छन्। गोर्खा मिडियामा डिप्रिसिएसन कटाएर पनि 40 करोडभन्दा बढी रकम सम्पत्ति 40 करोड भन्दा बढी सम्पत्ति छ। नेपाल सरकारले बचतकर्ताले रकम फिर्ता गर्न चाहेको हो भने क्यामेरा सामान बेचेर दिन सकिहाल्छ नि, उनले भने। लामिछानेलाई एकपछि अर्को मुद्दा लगाएर जीवनकै अप्ठ्यारोमा पार्ने प्रयास गरिएको श्रेष्ठको जिक्र छ। एकपछि अर्को मुद्दाको श्रृङ्खला मात्रै लगाइदिएर जिन्दगी नै अप्ठ्यारो पार्ने काम भएको छ। कहिले आत्महत्या दुर्सान, कहिले नागरिकता, कहिले पासपोर्ट गरेर मुद्दा लगाइएको छ। राज्य नियतवश फसाउन लागिरहेको छ। अर्का वरिष्ठ अधिवक्ता पन्तले सरकारले बदनियत राखेर मुद्दा दर्ता गरेकाले खारेज हुनुपर्ने जिक्र गरेका छन्। नेपाल सरकारले बदनियत राखेर दर्ता गरेको मुद्दा हो, हदम्याद नभएको मुद्दा दर्ता हुन सक्दैन। उनले भने कुन कानुन अनुसार दर्ता गरे भन्ने कुरा अभियोग दाबीमा नभएकाले यो मुद्दा खारेज हुनुपर्छ। खारेज हुने मुद्दा हो। राज्यले गरेको बदनियतमा अदालतको गम्भीरतापूर्वक हेरिदिनुपर्छ। उनले अभियोग पत्रमा सरकारी वकिलले गरेको दाबी नमिलेको तर्क गरेका छन्। 2053 सालमा अंश बापत पाएको जग्गा भनेर अभियोग पत्रमा लेखिएको छ। फेरि जग्गा अवैध तरिकाले कमाएको हो, जग्गा नै जफत गर्नुपर्छ भनेर जग हँसाउन पाइन्छ, उनले प्रश्न गर्दै भनेका छन्। पन्तले मुलुकी फौजदारी कार्यविधि संहितामा के घटना भयो भन्ने महत्त्वपूर्ण रहेको र कसले घटना गरायो भन्ने गौण भएको तर्क समेत गरेका छन्। लामिछानेका पक्षबाट बहस गर्न 17 कानुन व्यवसायीले वकालतनामा नाम टिपाएका थिए। मंगलबार र बुधबारसम्म बहस हुने अनि बिहिबार जवाफी बहस हुन सक्ने अनुमान गरिएको छ। लामिछाने सहित प्रतिवादी विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की जिल्ला अदालतमा बहस चलिरहेको छ। साथै सूर्यदर्शन सहकारीको रकम अपचलमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फका वकिलहरूको बहस चर्को रूपमा उठेको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासमा रवि पक्षका 3 अधिवक्ताले हिजो बहस गरेका छन्। पूर्व महाधिवक्ता रमन श्रेष्ठ सहित वरिष्ठ अधिवक्ता सुशील पन्त र सुरेन्द्र थापाले बहस गरेका हुन्। रविको पक्षमा बहस गर्न 17 जना अधिवक्ताले नाम टिपाएका थिए। आज पुनः निरन्तर हुनेछ। हिजो सोमबार बहस गरेका 3 जना अधिवक्ताले सहकारीको रकम ठगी सबै जीवी राईले गरेको र जवाबदेही पनि जीवी राई हुनुपर्नेमा जोड दिएका छन्। हिजो बहस गरेको 3 जनाले ठगी, बदमासी र सहकारीको रकम हिनाबिना गरेको सबै जीवी राई हो, ऊ पो जवाबदेही हुनुपर्छ त रविलाई मुछ्न पाइँदैन भन्ने कुरामा जोड दिएका छन्। बहसमा सहभागी एक अधिवक्ताले भने उनीहरूले सहकारीको पैसा गएको भनिएको गोर्खा मिडियामा रहेका सामान बेचेर बचतकर्ताको रकम फिर्ता गर्न आग्रह गरे। गोर्खा मिडिया नेटवर्क प्रणालीमा अहिलेको डिप्रिसिएसन कटाएर पनि 40 करोड भन्दा बढीको सम्पत्ति छ। नेपाल सरकारले बचतकर्तालाई रकम फिर्ता गर्ने नै हो भनेदेखि मिडियामा भएको सामान बिक्री गरेर पनि दिन सक्छ। संसदले आफूलाई नभएको अधिकार प्रयोग गरेको समेत उनीहरूले आरोप लगाएका छन्। अधिवक्ता सुशील पन्तले 2053 सालमा अंशबाबत पाएको जग्गालाई जफत गर्नुपर्ने माग सरकारको नियतवश र प्रतिशोधपूर्ण राजनीति भएको समेत बताएका छन्। यतिखेर पोखरामा बहस चलिरहँदा गगन कुमार थापा पनि त्यतै केन्द्रित भएका छन्, जसले गर्दा गगन कुमार थापाले मुद्दालाई प्रभावित पार्न सक्ने भन्दै रविका समर्थकहरूले उनीमाथि आक्रमणको प्रयास र निगरानी समेत राखेका छन्, जसले गर्दा यतिखेर पोखरामा रासोपाका नेता कार्यकर्ताको बाक्लो भिडभाड लागेको छ। रविको बहस चलिरहँदा रासोपाका नेता कार्यकर्ता पोखरा केन्द्रित भएका छन्। रवि सम्भवतः धरोटीमा छुट्न सक्ने सम्भावना रहेको समेत रासोपाका नेताहरूले आकलन गरेका छन्। त्यसकारण पनि यतिखेर पोखरामा केन्द्रित भइरहेको छ। सुरक्षा व्यवस्था कडा पारिएको छ र यतिखेर रवि लामिछाने छुट्ने आशमा रासोपाका नेता कार्यकर्ता पोखरामा छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नाम भने लिएका छैनन्। यतिखेर उनले रवि लामिछानेको आलोचना गर्न सुरु गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा नयाँ शक्तिको रूपमा माओवादी नै रहेको दावी गरेका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा 30 पृष्ठको पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको ऐतिहासिक आवश्यकता शीर्षकमा राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै उनले यस्तो दावी गरेका हुन्। पछिल्लो समयमा वैकल्पिक शक्ति भनेर केही राजनीतिक दल आउन खोजे पनि तिनले भरपर्दो विकल्प दिन नसकेको प्रचण्डको भनाइ छ। नयाँ भनिएकाले पनि नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन सकेनन्। यसकारण माओवादीको विकल्प फेरि पनि देखा पर्न सकेको छैन, उनले प्रतिवेदनमा उल्लेख गरेका छन्। प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम भने लिएनन्, तर नयाँ भनिएको राजनीतिक शक्तिले नयाँ विचार, राजनीतिक कार्यशैली र भरपर्दो नेतृत्वको विकल्प दिन नसकेको टिप्पणी गरेका हुन्। सँगै लोकतान्त्रिक गणतन्त्र, समानुपातिक समावेशिताको विषय आफूहरूले उठाएको र आफूहरूले उठाएका एजेन्डा अनुसार संविधान बनेको उनको दावी छ। तर संविधानलाई अझै प्रगतिशील बनाउन आवश्यक रहेको र यसका लागि संविधान जारी हुँदा पार्टीले राखेको फरक मतलाई अगाडि बढाउने प्रचण्डको भनाइ छ, जसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली लगायत रहेका छन्। संसद सदस्यभित्रबाट मन्त्री बन्न नपाउने लगायतका विषयलाई समेत अगाडि बढाउने प्रचण्डको प्रस्ताव छ। माओवादीले महिला, दलित, मुस्लिम समुदायको विश्वास जित्न पनि खोजेको छ। यसका लागि राज्यका सबै संयन्त्रमा सहभागिता 50% महिलालाई पुर्याउने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2024मा आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुईतर्फी 94,23,725 यात्रुको आवागमन भएको छ। यो हालसम्मकै सबैभन्दा धेरै हो। काठमाडौँ विमानस्थलको वार्षिक क्षमता 80 लाख यात्रुलाई सेवा दिने हो। नागरिक उडान प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले कान्तिपुरसँग भने, तर 2024मा आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा 94,23,725 जना यात्रुले सेवा पाएका छन्। यो हालसम्मकै उच्च हो। सन् 2023मा काठमाडौँ विमानस्थलबाट 86,54,000 यात्रुले आन्तरिक र अन्तर्राष्ट्रिय उडान गरेका थिए। सन् 2024मा वृद्धि भएको यात्रु आवागमन झण्डै 9%ले बढेको छ। सन् 2024मा आन्तरिकतर्फ 44,60,361 जना यात्रुले ओहोरदोहोर गरेका थिए भने अन्तर्राष्ट्रियतर्फ 49,63,364 जना यात्रुले ओहोरदोहोर गरेका छन्। काठमाडौँ विमानस्थलको आन्तरिक टर्मिनलको प्रति घण्टा यात्रु सेवा गर्ने क्षमता 700 हाराहारी हो भने अन्तर्राष्ट्रिय टर्मिनलको प्रति घण्टा 1500 यात्रु सेवा दिन सक्ने क्षमता हो। उडानतर्फ काठमाडौँ विमानस्थलले प्रति घण्टा सफा मौसममा 33वटा उडान गराउन सक्छ। यसको वार्षिक क्षमता 80 लाख यात्रुलाई सेवा दिने हो। सन् 2024मा भने विमानस्थलको क्षमताभन्दा 18% बढी यात्रुको आवागमन बढेको छ। यसले गर्दाखेरि विमानस्थल अझै राम्रोसँग चल्न थालेको समेत बताउन थालिएको छ। पछिल्लो समयमा नेपाल वायु सेवा निगमका जहाजहरू पनि ग्राउन्डेड हुने क्रम जारी रहेको छ। 72 जना यात्रु बोकेर काठमाडौँबाट सोमबार बिहान भद्रपुरका लागि उडेको बुद्ध एयरको एटिआर विमानको बायाँ इन्जिनमा खराबी देखिएको छ। त्यसैगरी बुद्ध एयरका एक उच्च अधिकारीका अनुसार प्राविधिकहरूले गरेको प्रारम्भिक जाँचमा Alpha Juliet Sierra register number भएको एटिआरको बायाँ इन्जिनको सेकेन्डरी ब्लेड ड्यामेज भएको देखिएको छ। नागरिक उडान प्राधिकरणका नियम अनुसार यो विमान तत्काल ग्राउन्डेड गरिएको छ। इन्जिन निर्माता कम्पनी प्र्याट एन्ड हेटनीको निगरानीमा प्राधिकरणहरूले छलफल गरिरहेका छन्।